अब तपाईँलाई अन्तिम प्रश्न हुनसक्छ के येशूलाई ज्यान दिएरै लाग्न मिल्छ त? साँच्चै नै येशू चाहिँ ज्यान दिएरै लान जानको योग्य छ भनेर चाहिँ नि के अरे प्रश्न हुनसक्छ। अनि यसको उत्तर चाहिँ हो, मिल्छ। येशूलाई बाजी थापेर ज्यान दिन मिल्छ। संसारमा यदि कुनै विश्वास छ, संसारमा तपाईँ कुनै ज्यान दिएर लाग्नुपर्ने ठाउँ हो भने त्यो चाहिँ येशू नै हो। संसारमा मान्छेहरूले आफ्नो ज्यान थुप्रै कुरोको लागि दिन्छ, थुप्रै कुरोको लागि मान्छेहरूले बाजी थाप्छन्। कोही कोही मान्छेहरू सगरमाथा चढ्न र सगरमाथा आरोही हुँ भन्नलाई उनीहरू ज्यान दिएरै आफ्नो ज्यान जोखिममा राखेर सगरमाथा चढ्न जान्छन्। कति धेरै मानिसहरूले आफ्नो हात खुट्टा गुमाएका छन्, कति धेरै मानिसहरूले त्यहाँ ज्यान गुमाएका छन्। संसारमा कति धेरै मानिसहरू संसारकै प्रसिद्ध खेलाडी हुनको लागि फुटबलमा ध्यान दिएर लागेका छन्, उसले अपाङ्ग भएर आफ्नो जीवन गुमाएका छन्। संसारमा कति धेरै मानिसहरूले तपाईँको चाहिँ अरू अरू कुरोमा ज्यान दिएका छन्। त्यस कारणले तपाईँले कि साँचो परमेश्वरमा रहेर उहाँको लागि ज्यान दिन मिल्छ। अनि बाइबलले भन्छ, जसले मेरो लागि आफ्नो प्राण दिन्छ त्यसले जीवन पाउनेछ, जसले मेरो लागि के अरे प्राण दिन डराउँछ त्यसले जीवन गुमाउनेछ। अनि आज संसारमा धेरै मानिसहरू मान इज्जतको लागि आफ्नो ज्यान गुमाइरहेका छन्। तपाईँ हिरो हिरोइनहरूलाई हेर्नुहोस्, प्रसिद्ध हुनको लागि उनीहरू केही पनि गर्न बाँकी राख्दैन। तपाईँ सगरमाथा आरोहीहरूलाई हेर्नुहोस्, उनीहरू त्यहाँ जुन त्यो इज्जत रहन्छ कि भन्ने त्यसको लागि उनीहरू केही पनि गर्न बाँकी राख्दैनन्। तर प्रियहरू, उनीहरूको जिन्दगी सिद्धिएपछि उनीहरूको लागि भविष्यमा आशा छैन। यूहन्नाको किताब के अरे बाइबलले भन्छ, सारा संसार हात पारेर पनि यदि त्यसले आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा भयो? वास्तवमा उनीहरूले फाइदा बिनाको कुरोमा आफ्नो ज्यान दिइरहेका छन्। तर खुसीको कुरो येशू ख्रिस्ट जसले हामीलाई धोका दिनुहुन्न, खुसीको कुरो जसले हामीलाई प्राण दिनलाई आउनुभयो, हामी जस्ता मानिसहरूलाई बचाउनलाई आउनुभयो, उहाँमाथि ज्यान दिन मिल्छ। प्रियहरू, कहिलेकाहीँ मेरो हिन्दू साथीहरू, बुद्धिस्ट साथीहरूले भन्नुहुन्छ, ए तपाईँ साह्रै मान्छे चाहिँ चुतिया नै हो, तपाईँ चाहिँ साह्रै एकोहोरो क्या येशूको मात्र कुरो गर्नुहुन्छ, सबै धर्मलाई बराबर भनिदिनुहोस् न भनेर भन्नुहुन्छ। अनि उहाँहरूलाई मैले उत्तर चाहिँ के भन्छु भने, वास्तवमा जीवन भनेको बाजी थाप्ने हो। कसैले माओकोलागि बाजी थाप्छ र दाजुभाइ काट्छ, कसैले के अरे पैसाकोलागि बाजी थाप्छ र आफ्नो छोराछोरी बेच्छ, कसैले बुद्धकोलागि बाजी थाप्छ र जुम्रा पनि मार्दैन, कसैले परमेश्वर छैन भनी बाजी थाप्छ र आफ्नो सुविधाकोलागि आफ्नो गर्भको नजन्मिएको बालकसम्म पनि मार्न पुग्छ अथवा तिनीहरूको हत्या गर्छ। तर म चाहिँ येशूले जे भन्नुभयो त्यो सत्य हो भनेर विश्वास गर्छु। अनि येशूले के भन्नुभयो? येशूले भन्नुभयो म सत्य हुँ। बुद्धले भन्नुभयो म सत्यको खोजीमा छु। अनि मोहम्मदले भन्नुभयो म सत्यको अगमवक्ता हुँ। अब यो तिनवटा विचारमा एउटाले खोजीमा छु, एउटाले अगमवक्ता हुँ भन्दैछ, येशूले भन्दैछ म सत्य हुँ। यदि येशू सत्य हुनुहुन्न भने संसारको सबैभन्दा झुटो व्यक्ति येशू नै हो। येशूले भन्नुभएको छ म सत्य हुँ। र संसारमा सबैले आफ्नो आफ्नो जीवन बाजी थापेकै छ र म चाहिँ विश्वास गर्छु बाइबलले भनेको कुरो सत्य हो, येशूले जे दाबी गरेको कुरो हो त्यो सत्य हो। संसारमा कुनै पनि वैज्ञानिक विद्वान अहिलेसम्म निस्केको छैन उहाँको कुरो खण्डन गरेर काट्न सक्ने। बरु त्यसको सट्टामा एउटा गाईको गोठमा जन्मेको सानो बालक जसले एउटा सानो क्षेत्रमा सीमित राख्नुभयो, त्यो व्यक्तिको प्रेम राज्य फैलिँदै संसारभरि पुगेको छ। आज संसारमा विभिन्न जातिका मानिसहरूले त्यो व्यक्तिलाई आफ्नो जीवन अर्पण गर्दैछ र संसारका दुई तिहाई व्यक्तिहरू उहाँका चेला बन्दैछ। किन? किनभने उहाँ सत्य हुनुहुन्छ। त्यसैले हामीले गएर हेर्ने येशूलाई हो, उहाँ बाहेक अरू उपाय छैन। उहाँ संसारको सबैभन्दा साँचो बाटो र छोटो बाटो हुनुहुन्छ। र उहाँको बारेमा तपाईँ र ममा प्रशस्तसँग धैर्य र प्रेमसाथ आफ्नो मानिसहरूलाई बचाउने तागत हामीमा हुनुपर्छ। येशूलाई बाजी थापेर आफ्नो जीवन दिन मिल्छ। यूहन्ना 14:12 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले भनेका काम पनि गर्नेछ र तीभन्दा पनि ठुला काम गर्नेछ।